तपाईले खोजेको एरोन थापा, राइजिङ स्टार आयुष गलानको कप्तानी र कोच नवीन नेउपानेले लिड गरेको अन्डर 23 को टिम एएफसी एसियन क्वालिफायरको पहिलो म्याच भोलि ताजिकिस्तानसँग खेल्दैछ र हामी ग्रुप केमा रहेका छौँ र हामीसँगै फिलिपिन्स, सिरिया र ताजिकिस्तान चाहिँ हाम्रो ग्रुपमा रहेका छन्। र हाम्रो कम्पेयरमा फिफा र्याङ्किङको कुरा गर्नु, हार्ड कम्पिटिसनको कुरा गर्नुहोस् र फुटबल डेभलपिङको कुरा गर्नुहोस्, यिनीहरू टिम निकै नै फार बेटर छन्। अझ सिरियाको कुरा गर्नुहुन्छ भने त टप 100 फिफा र्याङ्किङमा पर्दछ। That's why competition level निकै नै हाई छ। र यो क्वालिफायरमा 44वटा टिमहरू भाग लिनेछन् र जसमा चाहिँ 11 ग्रुपमा विभाजन गरिएको छ। जसले चाहिँ ग्रुपको टेबल टप गर्छ त्यो चाहिँ 11वटा टिमहरू अलरेडी क्वालिफाई हुनेछन् र 4वटा टिमहरू भने जो चाहिँ ग्रुपको सेकेन्डमा रहेर पनि गोल डिफरेन्सदेखि लिएर अन्य स्टार्ट जति चाहिँ बेटर राख्छन् त्यो 4वटा टिमहरू चाहिँ क्वालिफाई हुनेछन्, रनर अप पनि। र यसरी चाहिँ 16वटा टिमहरू क्वालिफाई हुनेछन् यो टुर्नामेन्टबाट। र नेपालको कन्टेक्समा जब चाहिँ प्लेयर सेलेक्सन हुन्छ त्यसमा चाहिँ नेपोटिजमको गन्ध आयो भनेर प्लेयरदेखि हामी जस्तो कन्टेन्ट क्रिएटरहरू कराउँदै आइरहेका छौँ। र यो पटक भने हामीलाई चाहिँ गलत प्रुभ गर्नु पर्यो कि नयाँ फेस नयाँ नामहरूले हामी चाहिँ बेटर थियौँ र टिम सेलेक्सन जो थियो त्यो सही थियो, जो चाहिँ हाम्रो भरम हो, जुन कुरा हामी बाहिरबाट बोलिरहेका छौँ भनेर चाहिँ प्लेयरहरूले अन the पिचमा चाहिँ प्रुभ गर्नुपर्ने समय आयो। त्यो कारणले गर्दा म एकदमै एक्साइटेड छु यो म्याच हेर्नको लागि।